हेर्नुहोस् त, यस्तो गर्मीमा झन् नेपालगञ्जको ठाउँमा सल्यानदेखि हामीलाई भेट्नका लागि बिमला खड्का बहिनी आफ्नो काखमा बच्चा च्यापेर आउनु भएको छ। हुन त दीक्षाले बच्चा च्यापेको मात्रै लिन्छे भन्नुभयो होला। हेर्नुहोस् त, यस्तो गर्मीमा त्यति टाढाबाट यहाँ आउनुहुन्छ, अनि मैले नाइ कसरी भन्नु त?
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हाम्रो अन्तर्जातीय विवाह हो।
अन्तर्जातीय विवाह तपाईँ कौन के कुन जात?
हजुर, म खड्का हो, मेरो बुढा विक हो।
खड्का। ए, अन्तर्जातीय विवाह।
हजुर
अनि तपाईँको अन्तर्जातीय विवाहमा अब तपाईँको श्रीमान विक होइन, अनि तपाईँ खड्का छेत्री होइन, त्यसपछि तपाईँको माइतीले केही भन्नु भएन?
हजुर हजुर। भन्नुभयो नि, भन्नुभयो, अस्वीकार गर्नुभयो। कहिलेसम्म त अपहेलना नै भयो, अहिले आजभोलि भर्खरै अब ठिकै छ भन्ने मात्रै।
नि स्वागत छ हजुरलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
सन्चै छु।
हजुर
तपाईँ सन्चै हुनुहुन्छ? यस्तो गर्मीमा आउनुभएको छ। मलाई अलि अस्वस्थ छ, बिरामी छु, तैपनि सकि नसकी पनि तपाईँ त्यति टाढाबाट आएर मैले नाइ पनि भन्न सकिनँ।
हजुर
तपाईँलाई माया पनि गरेँ मैले है सँगै।
हजुर हजुर हजुर, म सल्यान कुमाउँ गाउँपालिका 5 नम्बर वडादेखि हो।
अनि जो सल्यानदेखि आउनुभयो, त्यहाँबाट भेट्नलाई हामीलाई त्यहाँ आउनुभयो।
हजुर, धेरै भइसक्यो हजुरहरूको भिडियोहरू हेर्ने गर्थेँ, भइसक्यो 1-2 वर्ष भइसक्यो।
कति भयो मलाई पिछा गर्न थालेको? समथिङ कति भयो? ओहो, 1-2 वर्षसम्म हामीलाई पिछा गर्न थालेको। दिदी मसँग एउटा कला छ, म गीत गाउँछु भनेपछि यो बच्चा नहुँदै अगाडि हामीलाई सम्झिनु भएको रहेछ।
हजुर हजुर, बिहे गरेको त 7 वर्ष भइसक्यो।
कति भयो बिहे गरेको? 7 वर्ष भयो। अनि नानीको बाबा
हजुर, नानीको बाबा विदेश जानुभएको छ, भर्खरै 1 महिना भयो, दुबईमा हुनुहुन्छ।
दुबई जानुभएको छ।
हजुर हजुर, नानी त अब असारमा 1 वर्षको हुन्छ।
छोरी है, कति वर्षको नानी? असारमा 1 वर्ष।
हजुर,
कति ज्ञानी है, ज्ञानी हो। हो। अनि तपाईँ मलाई भेट्नुको कारण?
मैले मेरो सानो प्रतिभा थियो, पहिलेदेखि गीत गाउँथेँ, पहिले विवाह नगर्दै गाएको गीत, अनि विवाह भइसक्यो सानै उमेरमा मेरो रहरहरू पुरा पनि हुन सकेनन्, त्यही भएर मैले एउटा कला देखाउँछु भनेर हजुरलाई भेट्न चाहेकी हुँ।
नानी मसँग मान्छिन्?
खै
आउन बाबा, आउन आउन आऊ है। ल ल ल, आहै ओइ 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 ओइ, त्यही त्यही। अब यता आमालाई गाउने, अब छोरीले नमान्ने। कोही आउनु भएको छ साथमा?
बहिनी आछे।
ल पठाइदिनु साथमा, बहिनीलाई बोलाउनु न।
नानी यहाँ आइज त, नानीलाई लैजा। रुनु होइन है
ल नानीले समातिदिनु पर्यो एकछिन है।
ल ल
ल यता को हुनुहुन्छ उता?
बहिनी।
बहिनी।
हजुर हजुर,
बहिनीलाई लिएर आउनु भएको छ। ल एउटा गीत सुनाउनु त त्यसो भए।
भुल्ने कोसिस लाखौँ लाख गरेको, तिमी एउटै थियौ मन परेको, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न, दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न।
खतरा, यस्तो मनै झस्काउने एकदम यो जङ्गलको होइन, के भने गर्मी छ, कतैबाट भेट्न आउनुभयो भने छेउछाउको जङ्गलमा ल्याएर आउनुपर्छ है।
हजुर हजुर हजुर
अनि तपाईँ पहिल्यैदेखि गाउनुहुन्थ्यो?
हजुर, पहिले विवाहहरूमा पनि गाइन्थ्यो।
कति भयो बिहे? 7 वर्ष भन्नुभयो होइन?
हजुर,
तपाईँ कति वर्षको हुँदाखेरि बिहे गर्नुभएको थियो? म
15-16 वर्षको उमेरमा गरेको।
त्यसपछि म तपाईँको अहिले पछिल्लो चरणमा उमेर त सोध्दिनँ, तर कति वर्षको भएको बेला भन्न सोधेको मात्रै हो।
हजुर हजुर।
र अर्को गीतबाट गाउँ।
अर्काको देशमा सजिलो हुन्न काम, कसरी खप्छौ खादीको तातो घाम, जा जै जा जै चरेर परदेशी गइहाल्यो, हेर्दा हेर्दै मायालु परदेशी भइहाल्यो, हेर्दा हेर्दै मायाले छाडेर गइहाल्यो।
तपाईँको आवाजमा दमदार आवाज छ कि तपाईँको इको आवाज छ, हेर्नुहोस् त, सबैले सुन्ने खालको।
अलिक स्वर काम्यो।
अनि तपाईँले गाउने कलालाई मान्ने हो भने तपाईँमा दम छ भन्ने बुझियो यसबाट पनि भनिन्छ।
हजुर हजुर हजुर
अनि तपाईँ लोकदोहोरी मात्र मनपर्छ?
हजुर, लोकधोरी मलाई आधुनिक आउँदैन, मन त पर्छ तर गाउन आउँदैन।
आउँदैन। लोकदोहोरी भन्ने बित्तिकै अलिकति के हुन्छ गाउँघरमा होइन, अहिलेको बजारमा पनि प्रतिस्पर्धा हुन्छ नि, एकले अर्कालाई दिने, त्यो अब तपाईँलाई आउँछ टुक्का फर्काउन?
हजुर हजुर हजुर, आउँछ। दोहोरी पनि गाएको मैले पहिला स्कुलहरूमा गाउँथेँ प्रोग्राममा, अनि लोकदोहोरी पनि आउँछ, दोहोरी पनि आउँछ गाउन।
ए जस्तै अब अलिकति गीतभन्दा पनि अलिकति बाहिर जाउँ, जस्तो अब बिहे गरेको 7-8 वर्ष भयो भन्नुहुन्छ होइन, लभ म्यारेज नै होला, कति पढ्दा पढ्दै बिहे गर्नुभयो?
हजुर हजुर, मैले 9 पास गरेको।
9 पास।
हजुर,
तपाईँको घरमा माइतीमा तपाईँ कति भाइ बहिनी छोराछोरी?
मेरो एउटा हुनुहुन्छ बुढा मात्रै, अनि नन्ना हुनुहुन्छ एकजना, दुई भाइ मात्रै हुनुहुन्छ, म एक्ली बुहारी हो।
ए ए त एक्लै बुहारी।
हजुर, माइतीमा त मेरो आमा बुवा हुनुहुन्छ, अनि बहिनी मेरो 4 बहिनी छन्, दुईवटा भाइ छ।
ए अनि त्यसपछि माइतीमा? तपाईँ जेठी हो?
हजुर
जेठी आइदिनु भयो टप्लक्कै।
हजुर,
ए अनि त्यसो भागेर आउँदाखेरि कतिको डर थियो?
थियो नि डर त, हाम्रो अन्तर्जातीय विवाह हो।
अन्तर्जातीय विवाह।
हजुर, म खड्का हो, मेरो बुढा विक हो।
तपाईँ कौन के कुन जात? खड्का। ए अन्तर्जातीय विवाह।
हजुर
अनि तपाईँको अन्तर्जातीय विवाहमा अब तपाईँको श्रीमान विक होइन, अनि तपाईँ खड्का छेत्री होइन, त्यसपछि तपाईँको माइतीले केही भन्नु भएन?
हजुर हजुर, भन्नुभयो नि, भन्नुभयो, अस्वीकार गर्नुभयो। कहिलेसम्म त अपहेलना नै भयो, अहिले आजभोलि भर्खरै अब ठिकै छ भन्ने मात्रै जानुभएको छ।
तर माइतीमा जानुहुन्छ जो स्वीकार्नु भएको छ?
जान्छु। हजुर, बिहे त भएन माइतीमा, जो माइती मान्छन् नि त्यो त भएन, तर आजभोलि।
त्यो स्वीकार्नु भयो होइन।
हजुर हजुर
पहिला पहिला कति कति कतिको दुःख पाउनुभयो? जस्तो अब अन्तर्जातीय विवाह, तपाईँको श्रीमान विक, तपाईँ खड्का, अनि त्यो हिसाबमा हेर्ने हो भने माइतीमा अझै पनि त्यो पहाडको ठाउँमा होइन जातीयतालाई अझै पनि धेरै कुराहरू हेर्नुहुन्छ, अनि कतिको गाह्रो भयो सम्झाउनलाई?
हजुर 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 हजुर, भयो नि, धेरै गाह्रो भयो। आमा बुवाहरूले मान्नु भएन, आमाले भन्दा पनि बुवाले मान्नु भएन नि, बुवाले अब गाली गर्नुहुन्थ्यो, अनि अझै पनि त्यति बुवाको मन परेको छैन ज्वाइँलाई।
मन परेको छैन।
हजुर हजुर, धेरै गाह्रो भयो नि।
ए के लाग्छ अब तपाईँको मनले जातभात हेरेन होइन, रूप रङ्ग हेरेन, जे होस् पनि मन खाने व्यक्तिलाई तपाईँ मन पराएरै बिहे गर्नुभयो, त्यसपछि तपाईँको श्रीमानलाई कति कठिन भयो माइत घरतर्फ?
हजुर हजुर हजुर, भयो होला, माइतीतर्फ त भयो होला, तर मेरो श्रीमान खुसी नै हुनुहुन्छ। मलाई केही छैन, माइतीले जे जस्तो गरे पनि म बुढीप्रति खुसी छु, बुढीले मलाई साथ दिनु पर्यो अनि म उनीलाई साथ दिन्छु, म यसैमा खुसी छु भन्नु।
खुसी हुनुहुन्छ।
हजुर
यसो मतलब अब तपाईँले अब जिन्दगीलाई जसरी पनि मायालाई परिवर्तन गर्नुभयो, मायालाई पनि जित्नुभयो होइन।
हजुर हजुर हजुर, जित्नु।
अनि त्यस जित्दै गर्दाखेरि अबका आउने दिनहरू दुःखहरू नहुनु पर्यो, हो कि होइन?
हजुर
भोलि बुवा आमाले जसरी एउटा अपहेलना गर्नुभएको थियो समाजले, तपाईँको आफन्तले होइन, अझै पनि गर्नुहुन्छ होला, कुराहरू सिक्नुहुन्छ होला, त्यसलाई परिवर्तन गर्नका लागि नराम्रो तरिकाले तपाईँको सम्बन्धलाई नराम्रो नहोस् होइन, एउटा देखाउने बाटो राम्रो बनिदियोस्।
हजुर हजुर, गर्नुहुन्छ। हजुर हजुर हजुर, आजसम्म त अब यति राम्रै छ, बुढाले नै पठाउनु भएको यहाँसम्म, अनि तिमीप्रति कला छ, जाऊ अनि गर, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, म साथ दिन्छु भन्नुभएको थियो।
ल त्यसो एउटा अर्को गीत गाउनुहोस् तपाईँको श्रीमानको लागि।
श्रीमानको लागि।
तपाईँको श्रीमानलाई मनपर्ने गीत किन हो?
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
खतरा। अब भर्खर भर्खर एक महिना भयो छुटेको होइन, अब श्रीमानलाई अब पैसै कमाउनको लागि विदेश पठाउनु भएको छ, पक्कै पनि अब पहिलो पटक नै होला यसो छुटेको, त्यो धड्कन त पक्कै पनि छुटिङै भइहाल्यो होइन।
हजुर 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 हजुर, पहिलो पटक नै हो। हजुर हजुर
जस मन मान्छे जति टाढा भए पनि मन नजिकै छ भन्न चाहन्छु।
हजुर
र तपाईँलाई अब तपाईँ पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो होइन?
हजुर, पहिल्यैदेखि गाउँथेँ।
अब तपाईँको श्रीमानको पहिलो चाहना, पहिलो सपना मेरो श्रीमती मिडिया सामुन्ने गइदियोस् भन्ने चाहना थियो।
हजुर हजुर
पक्कै पनि भिडियो उहाँले हेर्नुहुन्छ होला। तपाईँलाई म विनम्र अनुरोध गर्दछु, तपाईँको जोडीलाई कहिल्यै पनि अप्ठ्यारो नहोस्, कहिल्यै पनि चुनौती नहोस्।
हजुर
जस्ता अप्ठ्यारो चुनौती आए पनि एउटा सहज तरिकाले जिन्दगी बिताउने तपाईँको जिन्दगीलाई सफल बनोस् भन्न चाहन्छु।
हजुर।
त्यसपछि अर्को एउटा गीत गाउनुहोस्
म शान्तिश्री परियार दिदी बजाउँछु।
ल। हस्,
गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
खतरा
लाउरे दाइले सलामै ठोकेर, सुट्टी मार्यो चोरौँला टोकेर। गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। धन्यवाद।
खतरा, तपाईँले गाउनुभयो, मैले नाच्दिएँ नाच्दिएँ।
हस्, धन्यवाद।
रमाइलो भएको छ। बहिनी त्यति टाढाबाट भेट्न आउनु भएको छ, मलाई सन्चो पनि छैन। मैले बोल्दै गर्दा कति कति कुराहरू छुट्न सक्छ, बोल्दै गर्दाखेरि कति कुराहरू आवाज राम्रोसँग स्पष्टता आउन पनि नसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। अनि बहिनी अब गीत यति राम्रो गाउनु हुँदो रहेछ, सबभन्दा तपाईँलाई मनपर्ने गायिका कुन हो?
शान्तश्री परियार।
शान्तिश्री।
हजुर, स्वर धेरै मनपर्छ उहाँको।
त्यसपछि अनि मनपर्छ।
हजुर,
अनि तपाईँको अनि त्यसपछि गायक
गायक त नामै भुलेँ मैले।
मनपर्छ राजु परियार?
हजुर हजुर
राजु परियार गाउँछ। तपाईँको बाबु कतिवटा छोरी?
हजुर, मेरो छोरा, एउटा छोरो एउटी छोरी छ।
ए एउटा बाबु पनि हो, एउटा छोरा छोरी।
हजुर हजुर
मम्मीलाई भेट्न आएको? अनि तिमी पनि गाउँछौ हो? एउटा छोरा एउटा छोरी रहेछ है।
हजुर
ए जस्तो अब सबै कुराहरूबाट राम्रो भइसकेको रहेछ, अब पैसा मात्र कमाउने अनि बच्चा बच्चीको भविष्य बनाउने चिन्ता मात्रै छ।
हजुर, त्यही छ।
ए त्यसपछि अर्को गीत गाउनुहोस्
हे उयो गाउनु होइन।
ल। हुन्छ।
हे दुख छ मुटु तिमीलाई लाग्दा चोट, तिमीलाई लाग्दा चोट, तिमी हाँस्दा मुस्काउँछन् मेरा ओठ, याद यादमा तन मन जल्छ। हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
अनि मिठो आवाजसँगै बहिनी कमला बहिनी होइन, बिमला बहिनी, सरी मलाई खोकी पनि लाग्छ, बुढेसकालले छायो।
हजुर, बिमला।
अनि बिमला बहिनी अब सङ्घर्ष गर्दा गर्दै जिन्दगीमा कति कुराहरू दुःख पनि छ होइन, त्यो दुःखलाई सम्हाल्यो भने जीवनमा सबैभन्दा दुःख पाएको के क्षण छ?
हजुर छ, त्यस्तो
रात रोइ रोइ रात बिताएको दिन भन्नुहोस् न।
छ नि, जब विवाह गरेँ नि तब त्यतिखेरै थियो।
विवाह गरेपछि मन पराएको मान्छेसँग भागेर आउँदा अनि कस्तो दुःख भयो?
हजुर, नै अब बुढोप्रति त दुःख भएन कि माइतीप्रति भयो।
अब जिन्दगीलाई माइतलाई जन्म दिने बुवा आमा होइन छोडेर आए, भोलि अन्तर्जातीय विवाह गरे, भोलि केही अप्ठ्यारो हुने कि भने तपाईँलाई धेरै दुःख भयो।
हजुर हजुर हजुर
कति दिनसम्म तपाईँ रोइ कराई गर्नुभयो?
हजुर, भयो नि। 2-3 दिनसम्म त रोएँ।
धेरै रुनुभयो?
हजुर, बुढाले त भन्नुहुन्थ्यो किन रुन्छौ, म छु नि भन्नुहुन्थ्यो।
ए ए
नरौ, जस्तो दुःख भए पनि म छु नि, म साथ दिन्छु भन्नुभएको थियो।
ए धेरै माया गर्नुहुन्छ।
एकदमै गर्नुहुन्छ।
ए नानी रोए, नानी रोइ गरे। ए त्यसपछि खुसीको दिनहरू जिन्दगीहरू त जस अहिले श्रीमान श्रीमतीले जस निर्वाह गर्नुभएको छ, चलाइरहनु भएको छ।
हजुर हजुर,
श्रीमानले काम पाउनुभयो?
भर्खरै लाग्नु भएको छ काममा।
ए कसो जानुभएको?
हजुर।
कसरी दलालीबाट जानुभयो कि?
दलालीबाटै जानुभएको हो, आफ्नै मान्छे हुनुहुन्थ्यो अङ्कल।
ए, काम राम्रो भएको छ अहिले?
काम त ठिकै छ भन्नुभएको छ, पछिसम्म कस्तो हुन्छ।
ए, श्रीमानले पैसा कमाउनु भयो भने तपाईँको श्रीमानको राम्रो जिन्दगी त्यो देशमा भयो भने तपाईँलाई सबभन्दा राम्रो एउटा संसार बनाउनु के मन छ?
वहीँ बस। हजुर। राम्रो त अब बच्चा बच्चीको भविष्य बनाउने अनि बच्चा बच्चीलाई पढाउने, घर सर बनाउने छ।
घर पनि बनाउनु मन छ।
हजुर।
ए, पक्कै पनि त्यो सपना पुरा हुनेछ।
हजुर।
भर्खरै जानुभएको छ, जाँदा जाँदै पनि कतिका नराम्रो पनि हुनसक्छ, राम्रो भएको छ, राम्रो होस्, पैसा टन्नै कमाओस्, तपाईँको सपनाहरू संसार भरिपूर्ण होस् भन्दै एउटा गीत गाऊँ अनि छुट्टिनौँ है।
हजुर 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 हजुर।
क्यामराम्यानलाई एकदम गर्मी भइरहेको छ।
हे रुँदा रुँदै मर्ने भए म त भेट हुने आश सकियो, अब त आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ।
अब यो गीत सुन्दाखेरि श्रीमानको मन टचक्क हुन्छ नि।
हजुर।
गीत मात्रै हो, सम्झिँदै अनि के भन्न चाहनुहुन्छ सम्पूर्ण, विशेष गरी माइतीलाई के सम्झिन चाहनुहुन्छ यसै मार्फत?
हजुर।
आज माइतीहरूले गुनासो गर्नुभएको छ, रिसाउनु भएको छ तपाईँप्रति भन्नुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म बुवा आमालाई के भन्न चाहन्छु भनेपछि नरिसाउनु होला, मैले मन परेको मान्छेसँग बिहे गरेको हो, म खुसी छु, मेरो खुसी नै हजुरहरूको खुसी हो भन्न चाहन्छु।
पक्कै पनि तपाईँलाई दुःख दिने छैन, मैले जे जस्तो गरे पनि खानेछु होइन, तपाईँको घर आँगनमा आएर दुःख बिसाउने छैन हो, त्यो सकिन्छ।
हजुर। हजुर हजुर।
बुवा आमालाई दुःख दिन पाइन्न नि फेरि, हो किन?
सक्छु। हुन्छ हुन्छ।
भोलि अप्ठ्यारो भयो भने बुवा आमाको घर आँगनमा
हजुर, जान पाउँदैन।
है, किनकि त्यो सपना पुरा गर्नलाई जसरी आफूले बुवा आमाको इच्छा विपरीत आउनु भएको थियो, त्यो सपना पुरा गर्नलाई आफूले निर्वाह गर्नुपर्छ होइन। अनि श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। श्रीमानलाई त म हजुरले गरेको कुरा पुरा गरिदिइरहेको छु, त्यही भन्न चाहन्छु अनि ठिक छु।
सच्चा मनले बस्छु, तपाईँको सपनाहरू जसरी पनि मैले सम्हालेर राख्नेछु होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि सम्झिँदै ल एकैछिन, तपाईँको श्रीमानको नाम?
विशाल।
विशाल। ल विशाल, बुढो I love you भन्नु त एकछिन, ल भनिदिनु त।
बुढो I love you.
धेरै धेरै माया गर्नु
धेरै धेरै माया गर्नु, साथ सपोर्ट दिनु, यही भन्न चाहन्छु।
दिनु भन्दै एउटा गीत गा, म छुट्यौँ ल। मनपर्ने गीतहरू तपाईँलाई के छ छुटेको?
मेरो मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्काने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जामभरि मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जामभरि मान्छेको चोला हुँदैन।